नमस्ते, welcome and welcome back to my new भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि। आज चाहिँ मेरो माथि काम छ हौ, मैले दाल बसाइरहेको छु साथीहरू माथि चाहिँ। अनि राजमाको दाल पाकिसकेको छ। अनि अब चाहिँ म लुगा पनि भिजाइराखेको छु बाहिर। अनि अब चाहिँ म राजमाको दाल होइन बनाउनु के भन्छ झार्नु पर्यो। अनि आज चाहिँ मेरो यो भुइँहरू पनि सबै सफा गर्नु छ साथीहरू, यिनीहरू बाथरुमहरू पनि। अनि आजको काम चाहिँ धेरै छ साथीहरू। अब चाहिँ माथि जानुपर्ने हुन्छ, माथि गएर चाहिँ अनि के के काम छ हेर्छु म। किचनहरू पनि सफा गर्नु छ है, हेर्दै गर्नु होला। अब चाहिँ गुन्द्रुक भिजाउनु पर्यो अचार बनाउनुलाई साथीहरू। हेर्नु न साथीहरू, गुन्द्रुक पनि खाइसक्नु आँट्यो, यत्रो थियो है, खाइसक्नु आँटिसक्यो। म त धेरै खान्छु क्या गुन्द्रुक। चाहिँ गुन्द्रुक भिजाउनु पर्यो, धेरै होइन थोरै। यति गुन्द्रुक साथीहरू खाइसक्नु आँट्यो हौ। अब चाहिँ गुन्द्रुक भिजाउनु पर्यो साथीहरू अचार बनाउनुलाई। आमाले पनि मन पराउनुहुन्छ अचार, यो भिज्दै गर्छ। अनि यहाँ साथीहरू मैले टमाटर पनि दुईवटा पोलेको छु उयो बनाउनुलाई। अनि यहाँ चाहिँ दाल छ साथीहरू, मजाले पाकिसकेको रहेछ। अब यसलाई चाहिँ म मजाले मसलाहरू हालेर झान्छु साथीहरू। अनि हेर्नु न साथीहरू, आलु फलेको हेर्नु न, यत्रो छ आलुको साइज। ए धन्न यति पनि फल्यो हौ साथीहरू। यहाँ चाहिँ धेरै मसिनो छ, हेर्नु न, एकदम धेरै मसिनो छ। अनि यहीँ आलु चाहिँ योपालि बर्बाद भयो साथी, तर पनि यति फल्यो क्या साथीहरू, गरेको थियो र फल्यो होइन। यिनीहरू चाहिँ बढ्नै पाएन साथीहरू, बोट मरिगयो त, त्यही भनेर बढ्नै पाएन क्या, सानो सानोमै बोट मऱ्यो नि त। अनि यो चाहिँ म सबै बेचिदिन्छु आलु। अनि त्यो मसिनो मसिनो चाहिँ पछि खानु राम्रो हुन्छ आलु फ्राईहरू खानुलाई। ल साथीहरू, अब चाहिँ म मसला पिस्नु पर्यो। राजमाको लागि चाहिँ मसला नै चाहिन्छ क्या, मसला भएन मिठो हुँदैन। अब चाहिँ म मसला पिस्छु साथीहरू, अनि तपाईँहरूसँग फेरि भेट्नु। वाह भएछ दाल पनि उम्लेछ भक भक। ए अब पाएको यो पनि गुन्द्रुकको अचार पनि बनाइसकेँ साथीहरू। यस्तो भए यस्तो खाउँ खाउँ लाग्दो गुन्द्रुकको अचार भयो, यति धेरै बनाउँछु क्या सासू बुहारीलाई नै। ल साथीहरू, अब चाहिँ यसलाई खनाउँछु म। अनि यसमै चाहिँ के बनाउने भन्दाखेरि ढेँडो बनाउने साथीहरू। ल साथीहरू, मैले यो कराई बसाइसकेँ। यहाँ चाहिँ अब ढेँडो बनाउने, किनभने यो सब्जी बनाएको कराईमै ढेँडो बनायो भने चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अनि मेरो सासूलाई चाहिँ एकदमै ढेँडो मनपर्छ साथीहरू, अल्छी नगरी ढेँडो बनाइदिनु पर्ने हुन्छ, एकदमै धेरै खानुहुन्छ ढेँडो चाहिँ। भात चाहिँ खासै मन गरेर खानुहुन्न क्या, अनि ढेँडो चाहिँ एकदम मन गरेर खानुहुन्छ क्या। त्यही भनेर म बनाइदिन्छु क्या साथीहरू, अल्छी नगरी, किनभने अब सासूहरूलाई कसले बनाइदिन्छ त, बुहारीहरूले नबनाइकन कसले बनाइदिन्छ भन्नु त। त्यही भएर हामीले चाहिँ सासूहरूले जे खानु मन लाग्यो त्यही कुराहरू चाहिँ बनाइदिनुपर्छ, किनभने अब उहाँहरू चाहिँ बुढाबुढी हुनुहुन्छ, जे पाए त्यही हामीलाई जस्तो रुच्दैन क्या उहाँहरूलाई चाहिँ। त्यही भनेर म चाहिँ बनाइदिन्छु साथीहरू। हिजो पनि खानु मन गरिरहनु भएको थियो, राति धेरै राति भइसकेको थियो, अनि मैले अहिले बिहान त्यही भएर मैले बनाएको। अन्त राजमाको दाल अनि गुन्द्रुकको अचार बनाइदिएको, किनभने त्यसमा चाहिँ एकदमै धेरै मजाले खानुहुन्छ क्या साथीहरू। त्यही भनेर अब चाहिँ मैले यहाँ बसाइसकेको छु। अब चाहिँ यो उम्लिँदै गर्छ साथीहरू। अनि अब चाहिँ तपाईँहरूसँग एकछिनमा म फेरि भेट्नेछु, हेर्दै गर्नु होला होइन। अनि कामहरू पनि गर्दै गर्नुपर्ने हुन्छ, यत्तिकै बस के भन्छ यही भिडियो मात्रै खिचेर हुँदैन साथीहरू। अनि त्यही भनेर अब चाहिँ लुगा पनि अलिकति धुनु छ, अनि ढेँडो मस्काइहाल्नु पर्यो। अनि त्यहाँदेखिबाट चाहिँ आमालाई दिइहाल्नु पर्यो तातो तातो। हेर्दै गर्नु होला है साथीहरू। ल है साथीहरू, ढेँडो पनि सासूको लागि बनाइदिइसकेँ मैले चाहिँ। अब चाहिँ यो अहिले एकछिनमा फेरि यो अर्लाउने बेलामा एकचोटि मजाले मस्काउनु पर्छ, त्यहाँबाट पाक्छ साथीहरू। लु सासूको लागि पाएको। ओफ साथीहरू, यस्तो गर्मी भयो अब त। यो ढेँडो पनि मैले साथीहरू बिहे गरेर आएरै बनाउनु थालेको, त्यही भएर चाहिँ बुहारी भएपछि सबै काम गर्नु आउनु पर्दो रहेछ है। यस्तो गर्मी भयो साथीहरू। अब चाहिँ साथीहरूसँग एकछिनमा भेट्नेछु है, हेर्दै गर्नु होला कि वाचिङ साथीहरू। खानासाना पनि खाएँ मैले पनि, आमालाई पनि दिएँ खाना, आमाले पनि खानुभयो मजाले होइन। अब चाहिँ म एकछिनतिर पसल जान्छु, अनि पसल गएर अब एकछिनमा मात्रै आउँछु साथीहरू। अनि फेरि पनि कन्टिन्यू भ्लग हजुरहरूलाई देखाउनेछु। एकछिन चाहिँ मलाई पसल गएर बस्नुपर्ने हुन्छ, अनि त्यही भएर अब चाहिँ म पसलबाट आएर फेरि हजुरहरूसँग भेट्ने छु। हेर्दै गर्नु होला मेरो कन्टिन्यू ब्लग। म घरमा के गर्छु कसो गर्छु हजुरहरूलाई म देखाउने नै छु है, हेर्दै गर्नु होला। पनि आइसकेको छु होइन, घर आएँ तर साथीहरू घरको चाहिँ यस्तो माहौल छ। यहाँ हेर्नु न, अघि बिहान मैले सुकाएर गएको लुगाहरूको अवस्था यस्तै छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ आलु जस्तो सुकाएको छु नि त्यस्तै छ यहाँ लुगाहरू पनि जस्तो मैले सुकाएर गएको छु साथीहरू है, त्यस्तै नै छ साथीहरू। के गर्नु छोरी मान्छेको कर्म, के गर्नु साथीहरू, यस्तै छ। यो राति भइसक्यो, कसैलाई चिन्ता छैन, कसैलाई केही छैन। अब यो लुगाहरू कसले उठाउने, यहाँ घरमा बस्ने मान्छेहरूले यसो माथि आएर उठाएर यसो नि उठाएर राख्दा त हुने हो, आलुलाई पनि यसो छोपछाप गर्दा त हुने हो साथीहरू। तर के गर्नु, मलाई नै पर्खिरहेको छ साथीहरू। अब चाहिँ म यो लुगाहरू पनि उठाउँछु, लुगाहरू उठाउँछु, आलुहरू पनि छोपछाप गर्छु। अब लानु त म भित्र सक्दिनँ साथीहरू, तर भने अब यसलाई चाहिँ म त्यहीँ बाहिरै छोपछाप गरिदिन्छु। अनि भोलि बिहान चाहिँ फेरि यसलाई सुकाउनु पर्ने हुन्छ नि त। अब यो कलिलो छ नि त आलु, धेरै सिपेको छैन, अनि त्यही भएर यसलाई चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ आलु सुक्छ, अनि यसलाई चाहिँ म थन्को मन्को लाउँछु। मसिनोलाई चाहिँ थन्को मन्को यो के भन्छ अब यो उसमा तोरीको घसौटोमा मजाले राख्छु यो मसिनो आलुलाई चाहिँ। अनि यो ठुल्ठुलो आलु चाहिँ म बेच्छु साथीहरू। मेरो पसलमा पनि आलु सकिसकेको छ, अब चाहिँ यो आलु म बेच्नेछु साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना सब्जीहरू बनाउँछु अनि लुगाहरू पनि उठाउँछु, शीतले खान्छ नि त। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। अब के गर्नु, यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, सब्जी पनि पाकिसक्यो। यहाँ आमालाई ढिँडो पनि फेरि बेलुका पनि ढिँडो खाने भन्नुभयो, अनि फेरि मैले ढिँडो उडालिदिइसकेँ आमालाई, हाम्रा सासू आमालाई। अब चाहिँ दिनु पर्यो साथीहरू, सासू आमाहरूलाई चाहिँ पहिल्यैदेखि खाएको बानी नि त ढिँडो, त्यही भएर ढिँडो खानु मजा आउँछ सासू आमाहरूलाई। साथीहरू अब चाहिँ खानासाना खानु छौँ हामीहरू। अब चाहिँ फेरि भोलि बिहान छिट्टो उठ्नु छ, मेरो एकदम धेरै इम्पोर्टेन्ट काम छ साथीहरू, त्यही भनेर अब चाहिँ खानासाना खानुपर्छ अनि छिट्टो उठ्नु पनि पर्ने हुन्छ है। खाना पनि खाइसक्यौँ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अब चाहिँ सुत्नुपर्ने हुन्छ। Bye bye.